4 वर्षमा हुँदा एक्सिडेन्ट भएर अपाङ्गता भएको व्यक्ति हो। त्यसैले गर्दा म धेरै अपाङ्गतै क्षेत्रमा अगाडि बढेको भएर मलाई यो अभियान, यो क्षेत्रलाई चाहिँ जसरी भए पनि राज्यको पहुँच, पहिलो कुरा भनेको हामीलाई राजनीतिक अधिकार जब प्राप्त हुँदैन तबै हामीले पाउने अधिकार जहिले पनि पछाडि पर्छ जुनसुकै वर्गको लागि। फेरि अपाङ्गता भएको व्यक्ति र अहिले जुन एलजिबिटी भएको साथीहरू हुनुहुन्छ उहाँको लागि त धेरै सङ्घर्ष। भर्खर अहिले राज्यले एउटा हाम्रो भूमिका मान्यज्यूलाई चाहिँ स्वतन्त्र पार्टीले पनि त्यहाँ प्रतिनिधित्व गराएको छ, त्यसको गौरवको कुरा हो। हामी 5 जना भएको अपाङ्गता भएको व्यक्ति अहिले प्रतिनिधि सभामा र 5 जना राष्ट्रिय सभामा हुनुहुन्छ। त्यो कुरा राज्यले भर्खर हामी पाइला टेक्दैछौँ, तैपनि अपाङ्गता भएको र यो क्षेत्रलाई चाहिँ धेरै राजनीति, सामाजिक जुनसुकै ठाउँमा हामी पछाडि परेका वर्गलाई चाहिँ स्थापित गर्न धेरै गाह्रो छ। किन भन्दा हामीले माग्न गए जस्तै नै गर्नुहुन्छ राज्यले। धेरै त्यो ठाउँमा हाम्रो पहुँच पुर्याउन, हाम्रो अधिकार माग्नलाई नै एउटा भिख मागे जस्तै गर्नुपर्छ कि हरेक क्षेत्रमा। यो क्षेत्रलाई चाहिँ म राज्यलाई एउटै चाहिँ आग्रह अहिले पनि गरेको छु। अपाङ्गता भएको व्यक्तिहरूको ऐन बन्दैछ अहिले, अब यो एलजिबिटी क्षेत्रमा पनि धेरै कुराहरू अगाडि बढ्दैछ। यो कुरालाई चाहिँ हामीले पहिलो कुरा राजनीतिक अधिकारलाई त्यो ठाउँमा हाम्रो स्थापित गऱ्यौँ र अनिवार्य गऱ्यौँ भने त्यो कुरा हाम्रो स्थापित हुन्छौँ र हाम्रो आवाजहरू त्यो ठाउँसम्म पुगिन्छ। हामीले जति भोगेका छौँ त्यो कुरा अरूले भनिदिँदाखेरि कुनै त्यो ठाउँमा चाहिँ खेतालाको रूपमा अरूलाई भन्दाखेरि त्यो कुराले हाम्रो भावना चाहिँ नसमेटिएको देखियो राज्य स्तरमा। त्यो कुराले गर्दा अहिले चाहिँ हामीले हुने राज्यले दिने अधिकार क्षेत्रभित्र स्वास्थ्य, शिक्षा, हामीले पाउने अधिकार, समाजमा पाउने सम्मान, एउटा घर परिवारलाई पनि बोझको रूपमा हेरिन्छ क्या, जब त्यो व्यक्तिलाई नै समाजभन्दा टाढा गइदियोस् भन्ने चाहिँ जुन धारणा छ त्यसलाई स्थापित गर्न पहिलो कुरा घर परिवार, दोस्रो समाज, तेस्रो राजनीति अधिकारलाई कायम गर्नको लागि तपाईँ हामी एक ठाउँमा भएर हाम्रो आवाजलाई नै अनिवार्य कानुनमा बाध्यकारी जब बनाउँछौँ अनि राजनीतिक प्रतिनिधित्व र समाजमा हुने सम्पत्तिका हक अधिकारदेखि लिएर हामीले पाउने अधिकार, हामीले परिवार हौँ, हामी समाजभित्र पनि मान्छे हौँ भनेर बाँच्न पाउने अधिकारलाई अनि सुनिश्चितता हुन्छ। बिस्तारै हामी त्यो कुरालाई चाहिँ अगाडि बढाउँदैछौँ र तपाईँ हाम्रो सबैको साथले चाहिँ त्यो ठाउँमा पुग्नेछौँ र राज्यका हरेक निकायमा हाम्रो अधिकारलाई सुनिश्चित गर्न हामी प्रतिबद्ध छौँ, एकजुट भएर अगाडि बढ्छौँ। तपाईँहरूको पनि त्यत्तिकै साथ सहयोग चाहिनेछ र अपाङ्गता भएका र अरू समुदायका सम्पूर्ण हाम्रो यो क्षेत्रका व्यक्तिहरूलाई वडा तहदेखि क्षेत्रमाथि केन्द्रका तहसम्म चाहिँ राजनीतिक अधिकार सुनिश्चित तपाईँ हामी जुन पार्टीमा विचार राख्छौँ त्यो पार्टीमा पनि विचार मात्रै होइन कि अपाङ्गता भएका अरू क्षेत्रका व्यक्तिहरू पनि गर्न सक्छन् है, त्यो क्षेत्रमा चाहिँ जान सक्छन् भनेर राजनीतिक दलले पनि स्वीकार्ने कुराहरू अहिले धेरैवटा राजनीतिक दलमा चाहिँ केन्द्रीय सदस्यसम्म पुग्ने तलका समितिहरूमा, कमिटीहरूमा आबद्धता त छ।